दर्शकवृन्द, हाम्रो देश नेपाल देवभूमि हो, हाम्रो देश नेपाल तपोभूमि हो। देशका विभिन्न क्षेत्रमा पुगेर यो देवभूमि अनि यो तपोभूमिका विविध जानकारीहरू यहाँहरूमा ओमकार ध्वनि मार्फत हामी निरन्तर रूपमा प्रस्तुत गर्ने गरेका छौं। दर्शकवृन्द, आज हामी सिन्धुपाल्चोक जिल्लाको बाँडेगाउँ 4 नयाँ पानी भन्ने क्षेत्रमा पुगेका छौं र यस क्षेत्रमा श्री स्वस्थानीको मेला अवधिभर चतुर्वेद पारायण ज्ञान महायज्ञ भव्यताको साथमा सञ्चालन भइरहेको छ। र यो क्षेत्र जुन यो सिन्धुपाल्चोकको बाँडेगाउँ नयाँ पानी भन्ने क्षेत्र किन यो पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदैछ, यस विषयमा केही जानकारी आज यहाँहरूमा गर्ने जमर्को गरेका छौं, प्रस्तुत गर्ने जमर्को गरेका छौं। दर्शकवृन्द, हिउँद महिनामा पानी पलाउने त्यो पनि 12 वर्षमा एकपटक र बर्खामा त्यो ठाउँमा जल सुक्ने र पुनः 12 वर्ष पछाडि त्यही स्थानबाट जल उत्पत्ति हुने अत्यन्त पावन क्षेत्र यो कस्तो धाम हो, यस विषयमा हामीले खोजी अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। र यो क्षेत्रमा आज हामी पुगेका छौं ओमकार ध्वनिको साथमा र यहाँहरूले देख्न सक्नुहुन्छ चतुर्वेद पाठ पारायण ज्ञान महायज्ञ भइरहेको छ र यो क्षेत्रको बारेमा हामी यसै क्षेत्रका व्यक्तित्वहरूसँग केही कुराकानी गर्छौं। आउनुहोस्, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ चाहिँ यहाँको परिचय?
मेरो माननाथ नेपाल,
हजुर, यो क्षेत्रको हुनुहुन्छ यहाँ स्थानीय?
म यही क्षेत्रको।
हजुर।
हजुर,
अनि अहिले यो जुन चतुर्वेद पाठ पारायण ज्ञान महायज्ञ गरिरहनु भएको छ, के हो यो चाहिँ खास?
यो चाहिँ चारैवटा वेदको अर्थसहितको, मेन मेन ऋचाको अर्थसहितको ज्ञान महायज्ञ लगाएको हामीले।
हजुर, किन यो अहिले यो ठाउँमा तपाईँहरू यसरी भेला हुनु भएको छ, किन यो अनुष्ठान गरिरहनु भएको, यो क्षेत्र चाहिँ के हो खास? यो क्षेत्र नयाँ पानीको बारेमा केही जानकारी गराइदिनुहोस् न।
यो नयाँ पानीको बारेमा यो अलि सामान्य प्राकृतिक नियमलाई चुनौती दिने खालको छ।
हजुर
यो हामीले देख्दा, हामी जस्तै 30-32 सालको मान्छेले देख्दाखेरि पनि हामीले 44, 56, 68 सालमा हाम्रै आँखाले देख्यौँ।
हजुर
प्रत्येक 12 वर्षमा कार्तिकमा पानी पलाउँछ, प्राय कार्तिकमै हुन्छ, 10, 15, 20 दिन अघि पछि हुन्छ।
हजुर हजुर
तर कार्तिकदेखि सुरु भएर हिउँदको महिनामा केही सुख अलि केही धामधुम्म भएर पानी पर्ने क्रम भयो भने पानी अलि कम हुन्छ।
हजुर।
जति सुक्खा भयो त्यति ठुलो पानी हुन्छ। त्यो पानी पलाएको 12 वर्षपछि फेरि पलाउँछ, तर त्यो पानी पलाउने सुरु चाहिँ पलाउन सुरु भएको 12 वर्षपछि पलाउने हो।
यो बिचको समयमा चाहिँ अरू वर्षहरूमा चाहिँ पानी पलाउँदैन, बर्खाको समयमा पनि?
1-1.5 वर्ष रहन्छ, पलाउँदैन। अहिलेसम्म हामीलाई त्यो देखाएको छैन। बर्खाको समयमा केही हुँदैन, सुक्खै हुन्छ यहाँ
ए, 12 वर्ष पछाडि मात्रै पलाउँछ।
मात्रै पलाउँछ।
यहाँले कति पटक देख्नुभयो?
मैले 44 साल, 56 साल र 68 सालमा देखेँ।
3 पटक।
हजुर। अनि हाम्रा बुवा हजुरबाहरूले पनि नयाँ पानी नामाकरण पनि त्यसै गरी भएको थियो। युगौँ युगदेखि चाहिँ त्यसरी पलाउँथ्यो भन्ने चाहिँ उहाँहरूको भनाइलाई पहिला पहिला उहाँहरूले समयलाई ख्याल गर्नु भएन। ए एक जुगपछि पलाउँछ नयाँ पानीमा पानी भन्ने चलन थियो।
हजुर।
जब हामीले बुझ्ने भएपछि हामीले त्यो समय ख्याल गर्दा 12 वर्षको अन्तरमा पानी पलाउँदो रहेछ।
अनि जस्तो त्यो बेलामा पानी मात्रै पलाउँछ कि अथवा अरू कुनै अलौकिक कुराहरू अथवा केही त्यस्तो पनि देखिन्छ कि के हुन्छ?
अरू त्यस्तो अलौकिक कुराहरू चाहिँ यस्तो भयो, यो ग्राउन्ड खार्ने क्रममा यो अहिले हामीले नयाँ मन्दिर बनायौँ, जुन 68 सालमा पानी पलाउने क्रममा हामीले यहाँ सप्ताह ज्ञान यज्ञ लगाएका थियौँ। त्यसमा चाहिँ यहाँ यो प्राङ्गण, यो ग्राउन्ड खार्ने क्रममा त्योभन्दा केही अगाडि नै 2-4 वर्ष अगाडि नै खार्ने क्रममा एउटा चाहिँ मूर्ति फेला पारेका थियौँ हामीले।
हजुर हजुर
एउटा मूर्ति अलिकति हात यस्तो भाँचिएको, त्यो बुवा हजुरबाहरूलाई नै थाहा छ। त्यो मूर्ति हामीसँग सानो सुरक्षित हजुर खार्दाखेरि।
हजुर। यो खार्दाखेरि? हजुर
अनि त्यो भएपछि हामीलाई अझै केही यहाँ केही थियो। अहिले पुराना अवशेषहरू हजुरहरूले पनि देख्न सक्नुहुन्छ। त्यो जुगौँदेखि पहिलाका ती पर्खालहरू, ती भएका ती संरचनाहरू पहिलादेखि देखिन सकिने छ।
हजुर हजुर।
त्यसैले हामीले यहाँ कुनै जमानादेखि नै यहाँ केही महत्त्व बोकेको ठाउँ हो, यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा नै लैजानुपर्छ। हामीले यसको कुनै एउटा यो विषयमा उजागर गर्न सकेनौँ भनेर हामीलाई चाहिँ अलिकति त्यो फिल भइरहेको थियो।
अनि के छ अहिले जब यो यहाँहरूले देख्दै गएपछि यहाँ यस्ता अलौकिक चमत्कारिक कुराहरू चाहिँ 12 वर्ष पछाडिको जल उत्पन्न हुने र यहाँ त्यस्ता चाहिँ मूर्तिहरू भेटिने, पर्खालहरू चाहिँ ऐतिहासिक भेटिने भएपछि यो क्षेत्रको संरक्षणको लागि अथवा यसको खोज अनुसन्धानको लागि केही प्रयास यहाँहरूले गर्नुभएको छैन?
त्यो हामीले सम्बन्धित निकायसम्म लाने कोसिस गरिरहेका छौँ। हाम्रो पनि हाम्रो पहुँच नपुगेका कारणले हामीले सम्बन्धित निकायसम्म पुर्याउन सकेका छैनौँ। जस्तै सप्ताह यो अहिले चतुर्वेद पारायण ज्ञान महायज्ञ हामीले माघ 9 गतेदेखि सुरु गऱ्यौँ। त्यसको उद्घाटन चाहिँ सूचना तथा सञ्चार मन्त्री शेरधन राईज्यूले गर्नुभएको थियो। अनि उहाँले पनि वचन दिनुभएको छ, यो क्षेत्रलाई के गर्नु पर्यो, हामी पनि सहयोग गर्छौँ, यस्तो ऐतिहासिक क्षेत्र रहेछ भनेर उहाँले यज्ञमा सहभागी भएर जानुभएको छ। अब हामी त्यसमा त्यो विषयमा पहल गर्ने कोसिस गरेको, प्रयास गर्ने आउँदैछ
अब निरन्तर प्रयास गर्ने, अब चाहिँ जोस जाँगर आउँदैछ। के छ केही कुनै एउटा विधिवत रूपमा कुनै एउटा समिति अथवा त्यस्तो केही छ तपाईँहरूको?
छ। नयाँ पानी क्षेत्र संरक्षण समिति भनेर हामीले 68 सालदेखि नै यो समिति गठन गरेर औपचारिक रूपमै हामीले विधिवत रूपमै हाम्रा चाहिँ हरिसाबहरू सबै हुने राख्ने गरी व्यवस्थित राख्ने गरी हामीले काम गरेका।
व्यवस्थित राख्नु भएको छ। के भन्नुहुन्छ अहिले यतिखेर हाम्रो ओमकार ध्वनि मार्फत हाम्रा दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ नयाँ पानी क्षेत्रबाट, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हामी उहाँलाई सन्देश के दिन्छौँ, हाम्रा जो देशवासी सम्पूर्ण आमा बुवा दिदी भाइ बहिनीहरूमा हामी मान्यजनहरूलाई सन्देश के दिन्छौँ भने यो प्रत्येक 12 वर्षमा सुखायाममा पानी पलाउने यो क्षेत्र छ, एउटा पवित्र क्षेत्र छ। यो क्षेत्रलाई हजुरहरूले पनि एकपटक नजर लगाएर यहाँसम्म दुःख पाएर यो क्षेत्र के रहेछ कस्तो रहेछ भन्ने उहाँहरूले यहाँ आएर दुःख यसलाई चाहिँ हेरिदिनुहुन्छ भन्ने एउटा आशा पनि गर्छु। र अर्को कुरा, यो क्षेत्रको विषयमा हामी केही उठाएर कुनै मन्त्रालयमा कुनै यो सम्बन्धित निकायमा भूगर्भविदहरूलाई चाहिँ हामीले कोसिस गर्ने क्रममा सहयोग गर्नुहुन्छ भन्ने हामी आशा लिन्छौँ।
दर्शकहरूलाई त उहाँले भने जस्तै गरी अब यहाँको प्रचार प्रसारको लागि चाहिँ अधिकतम सबै विषयमा जानकारी होस् भन्ने कुरा।
यसलाई अब हामीले एउटा पर्यटनको एउटा सानो सानो केन्द्र बनाउने र त्यसपछि यसलाई अलिकति राष्ट्रिय स्तरमा मात्रै नभएर एउटा अन्तर्राष्ट्रिय स्तरमै यसको प्रचार प्रसार जाओस् भन्ने अपेक्षा छ। किनभने यस्तो चमत्कारी खालको पानी आउने जाने ठाउँ देशमा पनि थाहा छैन, विश्वमा पनि थाहा छैन। यहाँ जहिलेदेखि यो 13-14 शताब्दीमा यो पत्ता लाग्यो भन्नुहुन्छ हजुरबाहरूले, त्यो बेलादेखि नै जहिले यो पत्ता लाग्यो आउने जाने 2-3 वर्ष 200 वर्ष जति लाग्यो अरे, यो 12-12 वर्ष आउँदो रहेछ जाँदो रहेछ भन्ने कुरा एकैचोटि थाहा भएन।
हजुर हजुर हजुर, भएन,
त्यसपछिका दिनहरूमा हाम्रा पूर्वजहरूले यो स्वस्थानी महिनाको लागेपछि यहाँ म केटाकेटीमा छँदा पनि हामीले सङ्गीत कला साहित्य जे जे नाचगान सिक्यौँ यहीँ सिक्यौँ र स्वस्थानी महिनाभरि यहाँ मादी बाल्ने, शतचण्डी लाउने, देवी भागवत लाउने आदि इत्यादि गर्दै आउनु भएको थियो।
हो हजुर,
यो एकाएक अहिले नै वात्तै चमत्कारी भएको चाहिँ होइन, परम्परागत हुँदै आएको, चल्दै आएको।
चल्दै आइरहेछ। अब यसलाई व्यवस्थित गर्दै जानु।
अब यसलाई व्यवस्थित गर्दै अझ यसलाई अब यहाँ अब एउटा स्वास्थ्य केन्द्र छ, अब अर्को पनि यस्तै केही भवन र यो सन्दर्भमा योगीजीहरू आकस्मिकताले सिन्धुपाल्चोकमा प्राथमिकता दिएर यहाँ आइपुग्नु भएको छ र उहाँहरूसँग पनि सहकार्य र सद्भाव लिँदै यसलाई अझ माथि उठाउने गरी साथीहरू सबै युवाहरू लाग्नु भएको।
तेस्रो पटक।
दर्शकवृन्द, सिन्धुपाल्चोकको जुन यो नयाँ पानी क्षेत्र, बाँडेगाउँ क्षेत्र, यहाँ 12 वर्षमा एकपटक जुन हिउँदमा पानी पलाउँदछ अथवा यहाँ एउटा मेला लाग्ने गर्दछ प्रत्येक 12 वर्षमा एकपटक। र यहाँ अहिले यतिखेर चतुर्वेद पाठ पारायण ज्ञान महायज्ञ भइरहेको छ। गुरुकुलमा अध्ययन गरिरहेका 5 कन्याहरू पञ्चकन्याद्वारा 4 वेदको पाठ पारायण सहित त्यसको नेपालीमा उल्था हुँदै त्यसको व्याख्या गरिएको छ। र यहाँ अहिले यतिखेर स्वामीजी मेरो साथमा हुनुहुन्छ। यो कार्यक्रम, यो क्षेत्रको विषयमा उहाँहरूले कसरी बुझ्नु भएको छ, उहाँहरूसँग केही कुराकानी गरौँ। स्वागत छ महाराज।
हाँ, स्वागत है, सबैको आशीर्वाद।
हजुर, यो क्षेत्रमा अहिले जुन सिन्धुपाल्चोक क्षेत्रको यो नयाँ पानी क्षेत्रलाई चाहिँ कार्यक्रम रोज्नु भएको छ, किन यहाँ अहिले यो कार्यक्रम भइरहेको छ?
यो चतुर्वेद पारायण महायज्ञ नेपालमा अर्को पटक भइरहेको छ और पञ्चकन्याहरूको द्वारा वेद पाठ पनि अर्को पटक भइरहेको छ नेपालको इतिहासमा।
हजुर
और यो सबैको सुख र शान्ति र समृद्धिको लागि और नेपालमा भूकम्प आएपछि भयंकर प्राकृतिक विनाश भइरहेको छ, तो त्यसलाई उन्नत र सम्पन्न नेपाल र सुख समृद्धिबाट परिपूर्ण नेपालको लागि और उन्नत राष्ट्र नेपालको लागि र नेपालको किसान र मजदुर सर्वहारा जनहरूको लागि र महिलाहरूको सम्मानको लागि यो चतुर्वेद पारायण यज्ञ भइरहेको छ।
हजुर, के
यो ठाउँमा अब दुईटा प्रकारको अमृतको वर्षा हुन्छ। 12 वर्षपछि तो प्रकृतिबाट जल आउँछ र सबैको लागि अमृतको रूपमा आउँछ।
हजुर
त वेद ज्ञान पनि भगवानको वाणी छ र भगवानको वाणीको रूपमा वेद ज्ञान पनि अमृतको स्रोत छ। त मेरो यो धेरै र दृढ इच्छा, मेरो आफ्नो व्यक्तिगत इच्छा छ कि नेपालमा पहिलो पटक चतुर्वेद पारायण यज्ञ भइरहेको छ और एउटा पटक पञ्चकन्याहरूद्वारा वेद पाठ भइरहेको छ। तो यो ठाउँ अन्तर्राष्ट्रिय स्तरको वैदिक तीर्थ हुनु पर्छ। पर मेरो एक आफ्नोबाट दृढ इच्छा छ, यो ठाउँमा नेपालको इतिहासमा पहली पटक सबै कुछ भइरहेको छ।
हजुर,
तो यो वैदिक तीर्थमा पञ्चकन्या वेद विद्यालयको सुरुवात हुनुपर्छ।
त्यो पहल होस्।
पहल होस् वेद विद्यालय महिलाको लागि।
सबैजनाले यो भन्ने बित्तिकै सबैको ताली आयो।
नेपालमा महिलाको लागि।
हजुर
क्यों यो कुरा अज्ञानवश सबै धर्म जगतमा प्रसिद्ध छ कि एउटा मनुष्य पुरुष मात्र वेद पढ्नु सक्छ, महिला वेद पढ्नु सक्दैन।
हजुर हजुर
तो यो अज्ञानको कुरा छ। तो नेपालमा पहिलो यो ठाउँमा यो तीर्थ, यो वैदिक तीर्थ छ और प्रसिद्ध प्रकृति माताको यो एक रूपमा स्रोत छ।
हजुर,
तो यो ठाउँबाट, यो तीर्थबाट संसारको प्रत्येक दिशामा यो सन्देश जाउनु चाहिन्छ कि महिला र पुरुष दुईटा वेद पढ्नु सक्छ, वेदको ज्ञान लिनु सक्छ और समाजको प्रत्येक अर्को र सानो र ठुलो र छोटै कुनै पनि मानिसको जात छोटै बढी जात हुँदैन। कर्मले मनुष्य सानो हुन्छ, कर्मले ठुलो हुन्छ। तो कर्मबाट मनुष्य जे धेरै राम्रो कर्म गर्छ तो राम्रो मानिस हुन्छ, ठुलो मानिस हुन्छ। ते मानिस जे नराम्रो कर्म गर्छ तो सानो मानिस हुन्छ र राक्षस हुन्छ। यो नेपाल सबै नेपाल देवभूमि छ। तो देवभूमिमा बस्ने मानिसको देवताहरूको कर्म गर्नुपर्छ।
वेद सबको पढ़ने का अधिकार है। वेद के अंदर ही आता है कि वेद जो है परमपिता परमात्मा का ये आदेश है, संदेश है, उपदेश है और सभी को बराबर पढ़ने का इसमें अधिकार है, बहनें हो या भाई कोई भी है, सबके लिए। और मैं जो भी हमें देख रहे हैं इसके माध्यम से टीवी के, तो मैं उन सबको भी यही कहना चाहूंगी कि अपनी बच्चों को इस जान से वंचित ना रखें। लड़कों के बराबर में जैसे पुरुष पढ़ करके विद्वान होता, वैसे ही हमारी जो बहनें हैं वो भी विदुषी बन सकती हैं, विदुषी होती हैं और हैं भी। हमारे वेदों के अंदर बहुत ऋषिकाओं के नाम हैं। गार्गी है, गार्गी से शास्त्रार्थ जब किया था तो गार्गी ने विद्वानों को हरा दिया था। तो इसलिए यहाँ की बच्चों के अंदर उत्साह है और मैं यही कहना चाहूंगी और सभी को ये पढ़ने का अधिकार है, क्योंकि ये परमपिता परमात्मा की वाणी है और इससे किसी को वंचित ना रखा जाए। इसके लिए जो हमें सबसे पहले संदेश दिया या हमें अधिकार दिया वो महर्षि देव दयानंद जी थे। उनके ही माध्यम से या उनकी ही तप से हम यहाँ पे जो हम ये कर रहे हैं, वेद पाठ या पढ़ रहे हैं, वो सब उन्हीं का तप है। और मैं आगे सबके लिए यही संदेश देना चाहती हूँ कि अपने बच्चों को सबको वेद आदि पढ़ा करके एक मानव संस्कारी बनाए, उनको मानवता का अधिकार जो वेद के अंदर आता है मनुर्भव।
संस्कारी बनाए।
हम सब मनुष्य तो हैं एक वैसे देखने से, लेकिन वेद के अंदर आता है मनुष्य भाव, मनुर्भव, यानी मनुष्य उसको कहते हैं जो अपने कल्याण के साथ साथ दूसरों का भी कल्याण चाहता है, दूसरों का भी कल्याण करता है। कोई भी ऐसी क्रिया हम ना करें जिससे दूसरों को हानि हो। तो वेद के अंदर यही संदेश है, यही मैं कहना चाहूंगी और सबको जी।
ओम ओम, धन्यवाद। दर्शकवृन्द, हामी जुन यो अहिले यतिखेर सिन्धुपाल्चोक बाँडे गाउँ क्षेत्र र यहाँ चतुर्वेद पाठ पारायण ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ र यहाँका गतिविधि आजको कार्यक्रममा यहाँहरूमा निरन्तर यसै गरी जोडिरहेका छौँ।
ॐ विश्वानि देव सवितर्दुरितानि परासुव यभद्रं तन्न आसुव।
हे सकल जगत का उत्पत्तिकर्ता, समग्र ऐश्वर्य युक्त शुद्ध स्वरूप सब सुखदाता परमेश्वर, तपाई कृपा गरी हाम्रा सम्पूर्ण दुर्गुण, दुःख, दुर्व्यसन र दुःख दूर गरी सम्पूर्ण कल्याणकारक गुण, कर्म, स्वभाव र पदार्थ हामीलाई प्राप्त गराउनुहोस्।
ॐ हिरण्यगर्भः समवर्तताग्रे
दर्शकवृन्द, आज हामीले सिन्धुपाल्चोक बाँडे गाउँ क्षेत्र र यो नयाँ पानी स्थलबाट यहाँका गतिविधिहरू यहाँहरूमा जानकारी गराइरहेका छौँ। यहाँका आवाजहरूलाई यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। मेरो साथमा अर्का व्यक्तित्व पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो नयाँ पानी क्षेत्र जुन एउटा 12 वर्षे पानी भन्दा पनि हुने भयो, अरू बेलामा चाहिँ पानी नदेखिने र यो 12 वर्षमा चाहिँ आउने पानी रहेछ। नयाँ पानीसँगै मैले चाहिँ 12 वर्षे पानी पनि भन्न चाहेँ। यो यज्ञबाट कस्तो उपलब्धि भएको छ?
यो यज्ञबाट हाम्रो धेरै उपलब्धि भएको हामीले ठानेका छौँ, किनभने यसमा अब राज्यको प्रतिनिधि सूचना तथा सञ्चार मन्त्री र नेपाल सरकारको प्रवक्ता शेरधन राईज्यूले आज उद्घाटन गर्नुभएको छ र त्यसै गरी अब फेरि अरू मन्त्रीज्यूहरू पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँ वन तथा भूसंरक्षण मन्त्री पनि आउने भनेर भन्ने कुराहरू भएको छ 7 गते।
हजुर
र हिजो पनि राष्ट्रिय स्तरका तपाईँको चाहिँ अब के अरे साहित्यकारहरू यहाँ आएर उहाँहरूले हिजो आफ्नो के अरे कलाहरू चाहिँ यहाँ चाहिँ के अरे उयो गरेर जानुभएको छ।
प्रस्तुत गरेर जानुभएको छ भनेपछि बिस्तारै यसको उसको लागि सबैतिर क्षेत्रबाट नजर पुग्दैछ।
हजुर हजुर,
जस्तो भारतबाट स्वामीजीहरू र 5 कन्याहरूको साथमा अहिले यो अनुष्ठान भइरहेछ नि, उहाँ जुन आबद्ध रहनुभएको ती सङ्घ संस्थाहरूबाट तपाईँहरूलाई सहयोग प्राप्त भएको छ कि छैन, अथवा यो क्षेत्र विकासको लागि त्यतातर्फबाट चाहिँ सहयोग आउने कुरा भएको छ कि छैन, के छ?
उहाँहरूबाट त्यस्तो खालको अब सहयोग त भएको छ हामीलाई।
हजुर
जस्तो यत्रो माहौल सिर्जना गरिदिनु भयो उहाँहरूले, नयाँ पानी क्षेत्रलाई तपाईँको अब अन्तर्राष्ट्रियकरण गर्ने कुराहरूमा उहाँले हामीलाई चाहिँ एउटा इट्टा थपिदिनु भयो, त्यसको त्यो हामीले उपलब्धि ठान्नुपर्छ।
हजुर
र त्यो सँगसँगै अब भारतबाट पनि यस्ता अब भक्तजनहरू चाहिँ आउने जाने क्रम जारी छ। जस्तो अस्ति पनि दिल्लीबाट अब दुईजना व्यक्तित्वहरू आउनु भएको छ र आर्य समाजका व्यक्तित्वहरू पनि आउनु भएको छ।
हजुर
र त्यसै गरी यसलाई चिनाउनको लागि अरू क्षेत्रबाट पनि जस्तो भारतबाट पनि पर्सि 7 गते फेरि अर्को 20 जनाको टिम आउँदैछ दिल्लीबाट, स्वामीजीले नै भनिरहनु भएको छ। अब त्यसै गरी यो अब अन्तर्राष्ट्रिय रूपमा पनि यसको महत्त्वलाई अब माथि अगाडि बढाउनको लागि।
अगाडि यहाँहरूलाई शुभकामना हामी ओमकार ध्वनिको तर्फबाट दिन चाहन्छौँ। यहाँ सँगै एकजना बुढी आमा मैले देखिरहेको छु। आमा, स्वागत छ यहाँलाई। अनि कस्तो छ यहाँ यो कार्यक्रम भइरहेछ अहिले, यहाँहरू खुसी हुनुहुन्छ?
खुसी छौँ हामी त।
कति वर्ष हुनुभयो?
आफ्नो जन्मथल बाबाहरूले गरिरहेको, मेरो त बाबाले नै लाउनु भएको पुराण।
हजुर हजुर
यसै गरी मन्दिर बनाएर मलाई थाहा छ। 8 साल 7 सालमा बा त 9 सालमा बित्नुभयो।
हजुर
खेल्न आउँदा बाले सप्ताह भनेर थाहा छ, अर्थ थाहा छैन।
है। अनि कस्तो छ यो जुन धेरै पटक यहाँ जुन जल आएको पनि देख्नुभयो होइन,
रमाइलो छ नि हामीलाई, आफूले हुर्किया ठाउँ रमाइलो छैन, रमाइलो छ असाध्यै
असाध्यै खुसी लागेको छ। अब भोलि पर्सि यो ठाउँ कस्तो बनोस् जस्तो सम्झनु भएको छ?
राम्रो भइरहोस्, आफू आइरहन सकोस् भने आइरहन सकिँदैन, यही हो।
डोलेश्वर महादेव जो केदारनाथ धाम जुन एउटा हिजोको दिनमा डोलेश्वरको रूपमा पुज्दै थियौँ, आज केदारनाथको धाम बनिसकेको छ। त्यो ठाउँको यहाँहरूले सुरुदेखि 66 सालदेखिको जुन एउटा सङ्घर्ष अनि अहिले जुन धामको परिकल्पना त्यो देख्दाखेरिको अनुभूति त यहाँले गरिसक्नु भएको छ। जस्तो अहिले हामी यहाँ आइपुग्यौँ र ओमकार ध्वनिलाई पनि यहाँसम्म ल्याउने पहल यहाँले नै गर्नु भएको छ। जस्तो यो ठाउँको सम्भावना चाहिँ के देख्नु भएको छ यहाँले?
वास्तवमा यो एउटा प्रचारको कमीले गर्दाखेरि यो ठाउँ चाहिँ ओझेलमा परेको छ। जस्तो 2066 साल भाद्र 6 गतेका दिन केदारनाथको शिरोभाग घोषणा हुनुभन्दा अगाडि भक्तपुर जिल्लाको सिपाडोल गाविस जस्तो अवस्था थियो केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा, त्यस्तै अवस्था यहाँ चाहिँ अहिले चाहिँ यहाँ आउनेसम्म चाहिँ बाटोको पूर्वाधारसम्म पनि तयार भएको छैन। र यो एउटा हिन्दूहरूको पवित्र तीर्थस्थल र यसलाई अलिकति यो चाहिँ यहाँहरू जस्तै ओमकार टेलिभिजनको माध्यमबाट यो यसको महिमा र यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु भएको खण्डमा यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ उल्लेख्य मात्रामा उपस्थित रहनेछ। र यहाँसम्म आउनको लागि जुन यो आज यो टेलिभिजन मार्फतबाट यहाँको चाहिँ विकासको पूर्वाधार भनेकै बाटो हो, बाटोसम्म पनि अहिले चाहिँ अलि अवस्था दयनीय नै छ। हामी आउँदाखेरिको अवस्था हामीले देखि नै सकेका छौँ। त्यसकारण अब कुनै पनि ठाउँ विकास गर्नको लागि त्यस ठाउँको व्यक्तिहरूको चाहिँ विशेष चासो हुनुपर्ने हुन्छ। र यहाँको अहिले मैले भेटेँ यहाँको समितिका साथीहरू, उहाँहरू एकदम सक्रिय हुनुहुन्छ, एकदम लागिपरी गर्नुभएको छ। र यहाँसम्म आउने यही कार्यक्रमलाई भनेर नै उहाँहरूले चाहिँ बाटो निर्माण गर्नेदेखि लिएर अहिले अघि मात्रै उहाँहरूले पनि कुरा गर्नुभयो, भूकम्पलाई सहयोग आएको पैसाबाट उहाँहरूले चाहिँ केही रकम चाहिँ प्रत्येक घरबाट उठाएर बाटो निर्माण गर्ने चाहिँ जमर्को गर्नुभएको छ। र यो कार्यक्रमलाई चाहिँ अझ सफलतापूर्वक सम्पन्न गर्नको लागि उहाँहरूको मेहनत, परिश्रम र लगनशील त्यत्तिकै मात्रामा रहेको छ। र यसलाई अझ राज्यको पनि आँखा पुगोस् भन्ने म चाहिँ मेरो केदारनाथको शिर डोलेश्वर मन्दिर संरक्षण तथा विकास समितिको तर्फबाट यही नै कामना गर्न चाहन्छु।
दर्शकवृन्द, हामीले आज सिन्धुपाल्चोक जिल्लाको यो अत्यन्त पावन ठाउँ, अत्यन्त नौलो ठाउँ र यो क्षेत्रलाई नयाँ पानी भनिन्छ, जुन सिन्धुपाल्चोकको बाँडेगाउँ गाविस रहेको छ र यो मेलम्ची जुन एउटा इन्द्रावती कलकल बग्नुभएकी इन्द्रावती गंगा जो बगिरहनु भएको छ त्यसको ठिक देब्रेपट्टि माथि सिपाघाटको माथिपट्टि जुन एउटा पावन क्षेत्र रहेको छ र यो क्षेत्रमा 12 वर्षमा एकपटक, त्यो पनि हिउँदको समयमा, जब हिउँदको समयमा पनि बर्खा जुन केही वर्षा होला कि जस्तो हुँदा त्यो पानी सुक्ने र हिउँदको बेलामा पलाउने, यसको यथार्थता के हो? यो विषय यो किन यसरी चाहिँ आइरहेको छ? आज हामीले यहाँहरूसँग प्रत्यक्ष देखायौं, धेरै पटक 12-12 वर्षमा मात्रै पानी पलाइरहेको र यो अनौठो कुरा भएको कुरा हामीले प्रत्यक्ष जस्ताको तस्तै यहाँहरूमा आज देखाएका छौं। राज्यले पनि यसको यथार्थता के छ, यसको जुन कारण किन यो भइरहेको छ, यस क्षेत्रमा यस विषयमा पनि अध्ययन गर्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। किनभने हामी धर्मनिरपेक्ष गरेर यो राष्ट्रलाई अब हामी धर्मनिरपेक्ष भन्दैछौँ र यो क्षेत्रमा यो राष्ट्रमा चाहिँ किन यस्ता कुरा भइरहेका छन्, यस विषयमा पनि खोजी होस्, हामी यही कामना गर्दछौँ।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। धर्मको फूल फुलाउँ, शान्तिको मूल फुटाउँ भन्ने नारालाई आत्मसात गर्दै अशक्त, अनाथ, असहाय बाल बालिका तथा वृद्धहरूको घाँस, बाँस, कपास एवं उचित शिक्षा स्वास्थ्यको व्यवस्था गर्नको लागि 2072 फागुन 1 गतेदेखि 8 गतेसम्म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 डोखा टोलमा श्रीमद भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं सांस्कृतिक महोत्सव 2072 भव्य रूपमा सञ्चालन हुने भएको छ। ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुति रहने संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्रमा आश्रित रहेका बाल बालिकाहरूको हितको लागि गरिने यस ज्ञान महायज्ञमा युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूद्वारा संगीतमय तवरबाट वाचन हुने भागवतका अमृतमय कथाहरू श्रवण गरी धार्मिक एवं आध्यात्मिक लाभ उठाउनु हुन समस्त देशवासीहरूमा यज्ञ आयोजक मूल समारोह समिति हार्दिक आमन्त्रण गर्दछ। सेवा नै धर्म हो। आउनुहोस्, यी अशक्त, अनाथ, असहाय तथा सहाराविहीन बाल बालिकाहरूको उज्जवल भविष्यको लागि तपाई हामी सबै जुटौं। कार्यक्रम स्थान गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 माइती नेपाल सँगै। मिति 2072 फाल्गुन 1 गतेदेखि 8 गतेसम्म। श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथ यात्रा 2072। प्रत्येक वर्ष झैं यस वर्ष पनि फाल्गुन महिनाको 22 गते शिवतान्त्रिक बुद्धिकुमार गुरुजीको नेतृत्वमा श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथ यात्रा हुँदैछ। विभिन्न संघ संस्था, धार्मिक एवं सामाजिक व्यक्तित्वहरूको विशाल उपस्थितिमा ललितपुरको बालकुमारी मन्दिर परिसरबाट ललितपुर तथा काठमाडौँका विभिन्न शहरहरू परिक्रमा गरी काठमाडौँको पाशुपत क्षेत्र बनकालीसम्म भव्य रूपमा यो रथयात्रा कार्यक्रम सञ्चालन हुँदैछ। आफ्नो कला, धर्म, संस्कार र संस्कृति झल्किने विभिन्न झाँकीहरूको साथमा सञ्चालन हुने यो विशाल रथयात्रामा सहभागी हुन सम्पूर्ण धर्मप्रेमी व्यक्तित्वहरूमा आयोजक समिति तथा ओमकार ध्वनि कार्यक्रम आजैदेखि हार्दिक निमन्त्रणा गर्दछ। आयोजक मानव कल्याण आध्यात्मिक प्रतिष्ठान कुटीसौकल ललितपुर। मिति 2072 फाल्गुन 22 गते। स्थान बालकुमारी मन्दिर परिसर ललितपुर। समय बिहान 9:30 बजे।